मौरीको पनि कहीँ दुध हुन्छ? म बोल्ने मान्छे पनि पागलै हो, मौरीको कहीँ दुध हुन्छ? होइन त सर, हो नि? हो। मौरीको भित्र किराको कुरा अघि गरेँ नि, किरालाई 3 दिन खुवाउने भएको कारणले मात्रै दुध भनेको, नत्र दुध होइन यो मौरीको, होइन। उसको शिरग्रन्थीबाट निक्लिने एउटा तरल पदार्थ हो मौरीको दुध भनेको, शिरग्रन्थीबाट निक्लिने तरल पदार्थ। अब मौरी किराबाट मौरी बन्नको लागि र वन गएर पुष्परस फुल फुलेकोबाट पुष्परस ल्याएर मह बनाउने हो नि, हामीलाई थाहा छ, त्यति छ। तर त्यो मौरी बन्नको लागि 21 दिनमा सिङ पखेटा पुरा निकालेर वन जान्छ। वन गइसकेपछि पहिला त आफ्नै पेट भर्नु पऱ्यो। हामी केही सामान लिन बजार गयौँ भने भोक लागेको छ भने पहिला त नास्ता खान्छ नि, त्यो मौरी खानुपर्ने नास्ता उसले खायो होइन। ऊ पहिला आफ्नै पेट भर्नको लागि फुलमा बस्छ। फुलमा चाहिँ 200-400 फुलमा बस्छ भने 1300 फुलमा बस्यो भने बल्ल उसले पेट भर्छ। 1300 फुलको रासायनिक तत्त्व केमिकल त त्यसले खायो नि, त्यो रुखबाट निक्लेको हो, त्यो उलियो केमिकल रासायनिक तत्त्व हो नि त, त्यो त उसले खायो। हामीलाई जस्तै पसिना आउँछ, हामीलाई जस्तो पसिना आउने उसको शिरग्रन्थीबाट मात्र निक्लिन्छ। त्यो पसिनालाई वैज्ञानिकले हाइपोफेन्जिनल ग्रन्थि भनेर भन्छन् होइन। त्यो ग्रन्थि चाहिँ उसले बन्न फाल्दैन, घर ल्याएर आउँछ। किन? रानीले खाइरहनुपर्छ, बुझ्नुभयो? अनि कर्मी मौरीलाई चाहिँ किरालाई 3 दिनसम्म मात्र राखिदिने हो। 3 दिनपछि 8 दिनसम्म राख्ने भने सबै रानी हुँदो रहेछन्। फेरि वनमा को जाने, कोही पनि नजाने होइन। यो वैज्ञानिक भाषाबाट वैज्ञानिकहरूले सिकाएको भएको कारणले मैले हजुरहरूलाई जानकारी। अनि यति राम्रो चिज बनाएको रहेछौ। बेलायतको महारानी एलिजाबेथ द्वितीय अहिले बितेको लगभग 2 वर्षको हाराहारी हुन लाग्यो होला, अब त्यो ठ्याक्कै थाहा भएन। बित्ने बेलामा फेसबुकमा फोटो हालेको थियो। उहाँ 84 वर्ष पुगेको बेलामा चौरी परेको महारानीलाई खानुस् महारानी, यो यस्तो राम्रो चिज छ भनेर भन्ने डाक्टर रत्न थापा हुनुहुन्छ। उहाँले भनिसकेपछि उहाँले खानुभयो। खाइसकेपछि उहाँ भर्खरैको 45-50 वर्षको अनुहार देखियो, एकदम तगडा होइन। यस्तो राम्रो चिज बनाएर चाहिँ डाक्टर रत्न थापा, यो चिजलाई त वर्ल्ड वाइज गर्नुपर्छ, विश्वव्यापी गर्नुपर्छ। म तिमीलाई अमेरिका पठाइदिन्छु, अमेरिकाको क्यालिफोर्निया युनिभर्सिटीबाट पास गर्न सक्छौ भनेर भन्दा सक्छु भनेर 6 महिना इस्ट्याब्लिस हुनुभयो अमेरिकाको त्यो युनिभर्सिटीमा र 500 जना वैज्ञानिकहरूको माझमा चाहिँ त्यो पास भएर यसलाई मौरीको दुध नभनेर रोयल जेली, यसलाई मौरीको चोप नभनेर पर्पोलिस नामाकरण भयो। अनि यसलाई चाहिँ बिपोलिन भन्ने मौरीको कुट हो होइन। अब यसरी बनाइयो। अब यसको पालो आउँदैछ भन्दैछु, अरू त सरस्वती हुन्छ नि, यसो यिनीहरूलाई मात्रै थोरै हजुरहरूलाई के खाँदा के रहेछ त्यो चिजमा चाहिँ रानीले चाहिँ सधैँ खाँदाखेरि उही आमाले जन्माएको 7 वर्ष बाँचे, अरू 45 दिनमा मर्ने।